प्रस्तुत छ भदौ महिनाको 10 गते बुधबारको दैनिक राशिफल। ओम नमः शिवाय, हर हर महादेव। नमस्कार। PSTV नेपालको विशेष प्रस्तुति आजको मार्गमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। काठमाडौँबाट म ज्योतिषाचार्य पण्डित पुरुषोत्तम सेनाई आजको राशिफल लिएर यहाँहरूको सेवामा उपस्थित भएको छु। तपाईँ हामीलाई कुन ठाउँबाट हेर्दै र सुन्दै हुनुहुन्छ कमेन्टमा आफ्नो ठाउँ लेखिदिनुहोला र अहिलेसम्म जोडिनु भएको छैन भने PSTV नेपाललाई सब्सक्राइब गरी बेल आइकन र अल बटनलाई दबाएर हामीसँग जोडिन पनि नभुल्नुहोला र प्रस्तुति मन परेमा एक लाइक, एक कमेन्ट र एक सेयर गर्न नभुल्नुहोला। अनि आजको सम्पूर्ण राशिफल र बार बेलासम्म जान्नका लागि भिडियो अन्तिमसम्म हेर्न नछुटाउनुहोला। आज चन्द्रमा मकर राशिमा श्रवण नक्षत्रमा रहनु भएको छ। राति धनिष्ठा नक्षत्रमा प्रवेश गर्दै हुनुहुन्छ। चन्द्रमा र नक्षत्रको यही प्रभावले तपाईको आजको दिन कस्तो बनाउँदैछ र बनाउनेछ, आउनुहोस् आजको पञ्चाङ्गबाट शुभारम्भ गरौँ। विक्रम सम्वत 2083 साल भदौ महिनाको 10 गते बुधबार रहेको छ। तदनुसार 2026 अगस्टको 26 तारिक रहेको छ। नेपाल सम्वतमा 1146 संवत्सरमा रौद्र नाम गरेको संवत्सर, अयनमा दक्षिणायन, ऋतुमा वर्षा, मासमा श्रावण, शुक्ल पक्षको त्रयोदशी तिथि बिहान 7:19 पछि चाहिँ चतुर्दशी तिथि लाग्नेछ। नक्षत्रमा श्रवण नक्षत्र राति 25:26 सम्म र भोलिपल्ट बिहान 1:26 पछि धनिष्ठा नक्षत्र लाग्नेछ। योगमा सौभाग्य योग बिहान 9:43 सम्म, त्यसपछि शोभना नाम गरेको योगको शुभारम्भ हुनेछ। करणमा तैतिलकरण बिहान 7:19 सम्म र साँझ त्यसपछि गर र साँझमा वाणिज्यकरणको शुभारम्भ हुनेछ 7:59 कटेपछि। चन्द्रमा मकर राशिमा, सूर्य सिंह राशिमा र आज सूर्योदय बिहान 5:40 हुनेछ भने सूर्यास्त साँझ 6:29 हुनेछ। आजका लागि दिनमान 12 घण्टा 49 मिनटको रहनेछ। विशेष गरी हाम्रो पात्रोमा पनि आज त्रयोदशी शुक्ल र श्रवण नक्षत्र, सौभाग्य योग र चन्द्रमा बढ्दो पक्षमा रहेको देखाइएको छ। तर त्यसमा तिथि तथा नक्षत्र परिवर्तनको समय भने केही फरक देखिएको छ भन्ने सम्मका कुराहरू हजुरहरूमाझ जानकारी हामीले प्रस्तुत गरिरहेका छौँ। र चन्द्रमा र नक्षत्रको विशेष प्रभावमा हामीले राशिफल तयारी गरेका छौँ। आउनुहोस् त्यो राशिफलको शुभारम्भ गरौँ। विशेष गरी मेष राशिको राशिफल वाचनबाट। आज चन्द्रमा तपाईको दशम भावमा भएकाले कर्म, जागिर, व्यवसाय र प्रतिष्ठाको क्षेत्रमा सक्रिय रहने दिनको रूपमा रहनेछ। कार्यक्षेत्रमा जिम्मेवारी बढे पनि आफ्नो क्षमता देखाउने अवसर मिल्नेछ। विद्यार्थीहरूले करियरसँग सम्बन्धित कार्यमा विशेष महत्त्वपूर्ण निर्णयहरू लिन सक्नेछन्। व्यवसायमा नयाँ कामको अवसर अथवा सुरुवात गर्ने भनौँ न एउटा अपर्च्युनिटी प्राप्त गर्ने समय पनि रहेको छ। त्यसैगरी विविध कार्य र कौशलतामा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। आर्थिक पक्ष कामको प्रगतिसँगै सुधारिएर जानेछ। प्रेम तथा दाम्पत्य जीवनमा व्यस्तताका कारण समय कम दिनुपर्ने हुन सक्छ। श्रवण नक्षत्रले आज अनुभवी व्यक्तिको कुरा सुनेर अघि बढ्दा विशेष लाभ तपाईलाई दिनेछ। आजको लागि ओम नमः शिवाय भन्ने मन्त्रको स्मरण गरेर दिनको शुभारम्भ गर्नु राम्रो मानिन्छ। वृष राशि चन्द्रमा तपाईको नवम भावमा भएकाले भाग्य, धर्म, गुरु, उच्च शिक्षा तथा यात्राको पक्ष अत्यन्त मजबुत रहने देखिएको छ। विद्यार्थीका लागि अध्ययनमा नयाँ कुरा सिक्ने अवसर मिल्नेछ। गुरु वा अनुभवी व्यक्तिको सुझाव महत्त्वपूर्ण बन्न सक्छ। व्यवसायमा टाढाको सम्पर्क वा बाहिरी क्षेत्रबाट लाभको सम्भावना देखाएको छ। आर्थिक पक्षमा सुधार आउनेछ। प्रेम तथा दाम्पत्य जीवनमा साझेदारी बढ्नेछ। धार्मिक कार्य वा तीर्थसँग सम्बन्धित योजनाहरू बन्न सक्ने सम्भावना प्रबल रहेको छ भने श्रवण नक्षत्रले ज्ञान र अनुशासनबाट समेत लाभ लिन प्रेरित गर्ने देखाएको छ। आजका लागि ओम नमो भगवते वासुदेवाय यस मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अति नै लाभदायी मानिन्छ। मिथुन राशि चन्द्रमा तपाईको अष्टम भावमा भएकाले आज स्वास्थ्य, मानसिक तनाव, आकस्मिक खर्च तथा गोप्य आर्थिक विषयमा सावधानी अपनाउनु पर्ने देखिन्छ।
विद्यार्थीले एकाग्रतामा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। त्यसैगरी व्यवसायमा हतारमा लगानी नगर्नु बुद्धिमानी हुनेछ। आर्थिक कारोबार गर्दा कागजात राम्रोसँग जाँच गर्नु आवश्यक रहने देखिन्छ। प्रेम तथा दाम्पत्य जीवनमा अनावश्यक शङ्का नगर्नु उपयुक्त रहनेछ। मनमा कुरा खेलिरहन सक्छ। श्रवण नक्षत्रले भित्रको कुरा बढी सोच्ने बनाउने भएकाले सकारात्मक चिन्तनमा ध्यान दिनु तपाईका लागि राम्रो रहनेछ। मन्त्रको जाप गर्दा ओम नमः शिवाय भन्ने मन्त्रको जाप गर्नु र भगवान शिवजीलाई जल र बेलपत्र अर्पण गर्नु अति नै लाभदायी हुनेछ। कर्कट राशि, चन्द्रमा तपाईको सप्तम भावमा भएकाले विवाह, प्रेम, जीवनसाथी तथा साझेदारीको पक्ष बलियो रहनेछ। व्यवसायमा साझेदारी वा ग्राहकसँग महत्त्वपूर्ण कुराकानी हुन सक्छ। आर्थिक रूपमा सहकार्यबाट लाभ मिल्ने सम्भावना देखिएको छ। विद्यार्थीले समूहमा अध्ययन गर्दा राम्रो परिणाम पाउनेछन्। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। दाम्पत्य जीवनमा एक अर्काको कुरा ध्यानपूर्वक सुन्नु विशेष लाभदायी हुनेछ। श्रवण नक्षत्रको प्रभावले संसदबाट समस्या समाधान गर्ने अवसर समेत तपाईलाई प्रदान गर्नेछ। मन्त्रको जाप गर्दा ओम गं गणपतये नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अत्यन्तै लाभदायी हुने देखाइएको छ अथवा देखिएको छ। अब जाउँ सिंह राशितर्फ। चन्द्रमा तपाईको षष्ठम भावमा भएकाले प्रतिस्पर्धा, ऋण, रोग र तथा शत्रु पक्षमा विजय प्राप्त गर्ने क्षमता बढ्नेछ। विद्यार्थीले कठिन विषयमा पनि निरन्तर प्रयास गरेर सफलता प्राप्त गर्न सक्नेछन्। जागिरमा प्रतिस्पर्धात्मक वातावरण भए पनि आफ्नो क्षमता बलियो बनाउन सकिने समय रहेको छ। व्यवसायमा पुरानो समस्याहरू समाधान हुनेछन्। आर्थिक रूपमा ऋण वा दायित्व व्यवस्थापन गर्न सकिने समय रहेको छ। स्वास्थ्यमा खानपान र आराममा ध्यान दिनु लाभदायी हुन्छ। मन्त्रको जाप गर्दा ओम हम हनुमते नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अति नै लाभदायी रहने देखाएको छ। कन्या राशि, चन्द्रमा तपाईको पञ्चम भावमा रहेकाले शिक्षा, बुद्धि, प्रेम तथा सन्तानको पक्ष राम्रो रहनेछ। विद्यार्थीका लागि नयाँ कुरा सिक्न र स्मरण गर्न सहज हुने दिन रहेको छ। व्यवसायमा सृजनात्मक विचारले लाभ दिन सक्छ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। सन्तानको प्रगति वा खुसीको समाचार मिल्न सक्छ। आर्थिक निर्णय गर्दा भावनाभन्दा विवेक प्रयोग गर्नु तपाईका लागि राम्रो हुनेछ। श्रवण नक्षत्रले ज्ञान ग्रहण गर्ने क्षमता बढाउने भएकाले अध्ययन अनुसन्धानका लागि दिन राम्रो रहनेछ। आजको दिन ओम ह्रीं सरस्वत्यै नमः भन्ने मन्त्रको स्मरण गरेर दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। तुला राशि, चन्द्रमा तपाईको चतुर्थ भावमा भएकाले घर, परिवार, माता, सम्पत्ति तथा मानसिक शान्ति आजको मुख्य विषय बन्ने देखिन्छ। विद्यार्थीले घरको वातावरण शान्त बनाएर अध्ययन गर्नु राम्रो रहनेछ। घरयासी काममा व्यस्तता बढ्न सक्छ। सम्पत्ति वा सवारीसँग सम्बन्धित खर्च आउन सक्छ। प्रेम तथा दाम्पत्य जीवनमा भावनात्मक समझदारीको आवश्यकता रहनेछ। मन अशान्त भए भगवान शिवको आराधना गर्नु, भगवान शिवकै मन्त्र जाप गर्नु तपाईका लागि लाभदायी हुनेछ। ओम नमः शिवाय भन्ने मन्त्रको जाप, भगवान शिवजीलाई दुग्धको अर्पण गर्नु अति नै लाभदायी हुने देखिन्छ। अब जाउँ वृश्चिक राशितर्फ। चन्द्रमा तपाईको तृतीय भावमा भएकाले साहस, पराक्रम, सञ्चार तथा आफ्नै प्रयासबाट सफलता प्राप्त हुने देखिएको छ। व्यवसायमा सम्पर्क विस्तार गर्न आजको दिन उपयोगी रहनेछ। विद्यार्थीमा आत्मविश्वास बढ्नेछ। छोटो यात्रा वा महत्त्वपूर्ण भेटघाट हुन सक्ने सङ्केत देखाएको छ। भाइ बहिनीबाट सहयोग प्राप्त हुनेछ। प्रेममा खुलेर कुरा गर्दा सम्बन्ध अझ राम्रो बन्नेछ। श्रवण नक्षत्रले सुनेर विशेष गरी निर्णय गर्न सिकाउने भएकाले अरूको सुझावलाई पनि महत्त्व दिनु उपयुक्त रहनेछ। मन्त्रको जाप गर्दा विशेष गरी हनुमान चालिसाको पाठ गर्नु र भगवान हनुमानको उपासना गर्नु, ओम हम हनुमते नमः भन्ने मन्त्रको स्मरण गर्नु तपाईका लागि अति नै महत्त्वपूर्ण बन्ने देखिन्छ। धनुराशि, चन्द्रमा तपाईको द्वितीय भावमा भएकाले धन, परिवार र वाणीको पक्ष महत्त्वपूर्ण रहनेछ। आर्थिक लाभको नयाँ बाटो खोज्न सकिनेछ। व्यवसायमा बोली र व्यवहारले ग्राहक आकर्षित गर्न सक्नुहुनेछ। विद्यार्थीको स्मरण शक्ति राम्रो रहनेछ। परिवारबाट साथ, सहयोग र सपोर्ट प्राप्त हुनेछ। प्रेम तथा दाम्पत्य जीवनमा आत्मीयता बढ्नेछ। तर आज बोलेको एउटा शब्दले सम्बन्धमा प्रभाव पार्न सक्ने भएकाले वाणीमा संयमता राख्नु उपयुक्त हुनेछ।
ओम ह्रीं सरस्वत्यै नमः भन्ने मन्त्रको स्मरणसहित महालक्ष्मीको मन्त्र जप गर्नु तपाईका लागि फलीभूत हुनेछ। ओम महालक्ष्मी नमः भनेर स्मरण गरेर महालक्ष्मीलाई रातो पुष्प आदि, पहेँलो पुष्प आदि अर्पण गरेर दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। अब मकर राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा तपाईँको जन्म राशिमै रहनुभएको छ, त्यसैले मन, स्वास्थ्य, आत्मविश्वास र निर्णय क्षमतामा चन्द्रमाको प्रत्यक्ष प्रभाव रहनेछ। विद्यार्थीले अध्ययनमा राम्रो एकाग्रता पाउनेछन्। व्यवसायमा आफ्नै निर्णयले काम अगाडि बढाउन सकिनेछ। आर्थिक अवस्था सामान्यदेखि सकारात्मक रहनेछ। प्रेम तथा दाम्पत्यमा भावनात्मक निकटता बढ्नेछ। श्रवण नक्षत्रका स्वामी पनि चन्द्रमा भएकाले आज मनको आवाजलाई बुझेर विवेकपूर्ण निर्णय लिनु उपयुक्त हुने देखिन्छ। भगवान शिवको आराधना र ओम नमः शिवाय भन्ने मन्त्रको जाप तपाईका लागि महत्त्वपूर्ण बन्ने देखिन्छ। कुम्भ राशि, चन्द्रमा तपाईँको द्वादश भावमा रहेकाले खर्च, विदेश, निद्रा र मानसिक थकानमा ध्यान दिनुपर्ने समय रहेको छ। विशेष गरी विद्यार्थीले अनावश्यक कुरामा समय खर्च नगर्नु बुद्धिमानी हुनेछ। व्यवसायमा खर्च बढ्न सक्छ, त्यसैले आर्थिक योजना बनाएर अगाडि बढ्दा लाभ प्राप्त हुन सक्छ। विदेशसँग सम्बन्धित विद्यार्थीहरूका लागि कामकाजमा प्रगति हुन सक्छ। प्रेममा दूरी वा भावनात्मक कमीको महसुस हुन सक्छ। पर्याप्त आराम लिनु लाभदायी हुनेछ। आर्थिक कार्य र भगवान वासुदेवको मन्त्र जप गर्नु अत्यन्त लाभदायी हुनेछ। ओम श्री कृष्णाय नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। मीन राशि, चन्द्रमा तपाईँको एकादश भावमा भएकाले आय, लाभ, मित्रता र इच्छापूर्तिको पक्ष बलियो रहनेछ। व्यवसायमा नयाँ सम्पर्कबाट लाभ मिल्न सक्छ। आर्थिक रूपमा अपेक्षा गरिएको रकम प्राप्त हुने सम्भावना छ। विद्यार्थीले आफ्नो मेहनतको राम्रो परिणाम पाउनेछन्। प्रेम तथा दाम्पत्य जीवनमा खुसी बढ्नेछ। मित्र वा परिचित व्यक्तिबाट महत्त्वपूर्ण सहयोग समेत प्राप्त हुन सक्छ। श्रवण नक्षत्रले पुराना सम्पर्कबाट उपयोगी सूचना प्राप्त गराउन मद्दत गर्ने देखिन्छ। आजको लागि ओम इष्टदेवताभ्यो नमः, कुलदेवताभ्यो नमः भन्ने मन्त्रको स्मरण गर्दै भगवान वासुदेवलाई स्मरण गरेर ओम कृष्णाय नमः, ओम श्री कृष्णाय नमः जस्ता भगवानका नारायणका मन्त्रहरू जप गरेर दिनको शुभारम्भ गर्नु हितकारी मानिएको छ। अब जाउँ आजको बार बेलातर्फ। विशेष गरी 5:39 देखि 7:16 लाभ बेला, 7:16 देखि 8:52 अमृत बेला, 8:52 देखि 10:29 काल समय, 10:29 देखि 12:05 शुभ समय, 12:05 देखि 1:41 रोग समय, 1:41 देखि 3:18 उद्वेग समय, 3:18 देखि 4:54 चर समय, 4:54 देखि 6:31 चाहिँ लाभ समय रहनेछ। रातिको 12 बेलातर्फ विचार गरौँ। 6:31 देखि 7:54 अमृत समय रहेको छ। 7:54 देखि 9:18 काल समय, 9:18 देखि 10:42 शुभ समय, 10:42 देखि 12:05 चाहिँ रोग समय रहेको छ भने 12:05 देखि 1:29 उद्वेग समय, 1:29 देखि 2:52 चर समय रहेको छ। 2:52 देखि 4:16 लाभ समय, त्यसै गरी 4:16 देखि 5:40 चाहिँ अमृत समय रहेको छ भन्ने सम्पूर्ण बार बेलाको समेत जानकारी हामीले हजुरहरूलाई प्रदान गरिसकेका छौँ। भदौ 10 गते आजको मार्ग कार्यक्रम यति नै प्रस्तुत गऱ्यौँ। भगवान पशुपतिनाथको कृपा र माता पार्वतीको आशीर्वादले यहाँहरू सबैमा अत्यन्त शुभ फल प्राप्त होस् र तपाईँहरूको दिन सुख, शान्ति, स्वास्थ्य, समृद्धि र सफलताले भरिपूर्ण रहोस्। तपाईँ हामीलाई कुन ठाउँबाट हेर्दै र सुन्दै हुनुहुन्छ कमेन्टमा आफ्नो ठाउँ लेखिदिन नभुल्नुहोला र प्रस्तुति मन परेको छ भने एक लाइक, एक कमेन्ट र एक सेयर गर्न नभुल्नुहोला। जन्मकुण्डली, वास्तु, ग्रह शान्ति, विवाह, मिलन, रत्न, शुभ मुहूर्त तथा ज्योतिषीय परामर्शका लागि हाम्रो कार्यालय सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्र काठमाडौँ पशुपतिनाथ मन्दिरको पश्चिम गेटतर्फ रहेको छ, त्यहाँ सम्झिन सक्नुहुनेछ। र म टाढा छु, विदेशमा छु भन्नेहरूका लागि विशेष गरी विदेशबाट नै वाट्सएपका माध्यमबाट एसएमएस गरेर पेमेन्ट गरेर हजुरले टाइम बुक गर्न सक्नुहुन्छ र टाइम लिइसके पश्चात त्यही समयमा हामी हजुरको चिना कुण्डली विश्लेषण गरिदिनेछौँ, हजुरको प्रश्न जिज्ञासाहरूको समाधान गर्नेछौँ भन्दै आजको यस प्रस्तुतिबाट बिदा हौँ। ओम नमः शिवाय, हर हर महादेव।